नमस्कार दर्शकवृन्द, मोक्ष मोडेस्ट च्यानलमा तपाईहरुलाई स्वागत छ। केकेएससी को हिजोको जुन 5% भन्दा बढीको गिरावट छ यसको बारेमा थोरै जानकारी लिएर उपस्थित भएको छु। यो कम्पनीको मूल्य किन घट्यो भन्ने तपाईहरुलाई कौतूहलता त पक्कै पनि छ होला। यो कम्पनीको ग्याप डाउन ओपनिङ अघिल्लो दिन तपाईको क्लोजिङ 237 रुपैयाँ 30 पैसामा भएको थियो भने भोलिपल्ट यसको ओपनिङ 232 रुपैयाँ 60 पैसामा भएको थियो र त्यस पछाडि यसले लो पहिलो एक घण्टामा यसले 219 रुपैयाँ 60 पैसाको लो बनाएको थियो र पछि बिस्तारै बढ्ने क्रममा यो कम्पनीको मूल्यले अन्तत 225 रुपैयाँमा गएर क्लोजिङ गरेको छ। अघिल्लो दिन कि 237 रुपैयाँ 30 पैसामा यसको क्लोजिङ भएको थियो। अब यसको सिम्पली हामीले हेर्ने हो भने चाहिँ यो कम्पनीको बारेमा नर्मली तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ गएर केकेएससी हानेर चाहिँ फिल्टर गर्नुभयो भने यसको आउँछ। यसको लेटेस्ट अपडेट भनेको यो 12-12, आज हामी 16 तारिकमा छौँ, 12 तारिकमा। अब 12 तारिक भनेको चाहिँ हामीले यहाँनिर हेऱ्यौँ भने यो शुक्रबारको अपडेट हो, शनिबार बिदै भइहाल्यो, त्यस पछाडि आइतबार, सोमबार हैन, अनि मङ्गलबार चाहिँ आज भइहाल्यो। हिजो सोमबार अलिकति बढी घटेको देखिन्छ हैन। अब त्यस पछाडि हामीले अघिल्लो दिन पनि त्यति धेरै बढ्ने प्रयास चाहिँ गरेको देखिन्छ, ग्याप अप ओपनिङ गरेको देखिन्छ, तर अन्तत यसको 2 रुपियाँ 70 पैसा घटेर क्लोजिङ भएको देखिन्छ र हिजोको भोल्युम अत्याधिक आउनुको कारण भनेको चाहिँ यो कम्पनीको चाहिँ listing 100% right share of Khanikhola hydro power company limited KKSC भनेर छ। यसको 46,57,143 युनिट्स राइट सेयर अफ खानीखोलाको चाहिँ has been listed in NEPSE भनेर जुन यो छ। अब यसको 46,57,143 इन्टु 2 टाइम चाहिँ यसको अहिले पब्लिक सेयर भएको हामीले पाउन सकिन्छौँ हैन। अब यसमा सबै पब्लिकली कारोबार भएको छ कि छैन, प्रमोटरहरूले कारोबार गरेको छ कि छैन भन्ने कुराहरू चाहिँ फरक कुरा हो। अब अहिले चाहिँ 27,94,286 चाहिँ त्यसको कम्पनीको 30% हिस्सा चाहिँ पब्लिकमा देखिन्छ हैन। अब यसको चाहिँ लक इन पिरियड चाहिँ ओपन भइसकेको छ, यसले गर्दा चाहिँ यो कम्पनीको मूल्यमा चाहिँ अलिकति गिरावट आएको देखिन्छ। अब यो बिचको जुन ग्याप छ यो ग्याप पनि राइट सेयरको नै हो हैन, राइट सेयरको बुक क्लोजिङको नै हुनुपर्छ भन्ने लाग्छ मलाई, जहाँसम्म लाग्छ। हामीले यहाँ हेऱ्यौँ भने केकेएससी हैन प्राइस एडजस्टेड भनेको छ, यो 25/7/10 भनेर चाहिँ देखाएको छ। भने पछाडि यही नै हो हैन, यो मूल्य समायोजन भएको राइट सेयरको र त्यस पछाडि यसको राइट सेयर चाहिँ अहिले लिस्टिङ भइसकेको अवस्था देखिन्छ। र अझै यो लिस्टिङ भइसके पछाडि यो जति पनि साथीहरूले राइट खानुभएको थियो त्यो राइट चाहिँ उहाँहरूको खातामा आइसके पछाडि उहाँहरूले अब अलिकति हतारिएर बेच्ने, 100 रुपियाँमा भरेको राइट 200 रुपियाँभन्दा बढी पाउँदा भन्ने हिसाबले पनि होला कतिपय साथीहरूलाई हैन। कतिपयले अब मूल्य समायोजन भएपछि खासै त्यस्तो धेरै प्रोफिटमा त हुँदैन। तपाईँको यहाँ माथि किनेको सेयरहरू 400तिर किनेको सेयर अहिले आएर यो मूल्यमा बेच्दाखेरि नाफा हुने भन्ने त एकदमै कमै हुन्छ हैन। सो अब यो कम्पनीको के गर्ने भन्ने त अब यति लोमा बेच्नुभन्दा अलिकति केही समय होल्ड गर्ने, हेर्ने, वेट एन्ड सी गर्ने हैन। अहिले रिसेन्टली नै यसको यही हुन्छ भनेर भन्न सकिनँ। टेक्निकली हिसाबले मैले अरू धेरै कुराहरू गरिनँ। हिजो यो कम्पनीको कारोबार तपाईँले हेर्नुभयो भने तपाईँको 1,25,275 किता चाहिँ कारोबार भएको हामीले यहाँनिर देख्न सकिन्छ। यो भोल्युम अत्याधिक हो हैन, लामो समय यताको यो ग्रिन क्यान्डल जुन छ 14 जुलाई पछाडिको चाहिँ यो हाइएस्ट भोल्युम चाहिँ हो है। सो अब यो जुन 14 जुलाईको छ त्यो पनि तपाईँको मूल्य समायोजन भए पछाडिको भोल्युम हो र अब यसलाई अलिकति होल्ड गर्ने र केही समय होल्ड गरिसके पछाडि मात्रै एउटा स्थिर भइसके पछाडि अलिकति बाईको साइडबाट चाहिँ बढी हेर्नुपर्छ होला, सेलिङ साइडबाट भन्दा भन्ने लाग्छ है। अहिले चाहिँ यो कम्पनीको मूल्य घट्नुको मुख्य कारण चाहिँ यो हो भन्ने जानकारी तपाईहरुको माझमा गराएँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you for watching.